माइक उनीहरूले खोसेर लगेका छन्। माइक खोसेर किन लगेका छन् भने अब उनीहरूलाई डर छ हैन, यहाँ स्वतन्त्रले जितिहाल्ने कि फेरि तिनीहरू आज डराएर मैले जित्न आँटेको होइन। मेरो तयारी छ यो निर्वाचनको लागि। क्याम्पसमा 3 वर्षदेखि निरन्तर रूपमा स्वतन्त्रको अभियान लिएको छु मैले। त्यो स्वतन्त्रको अभियानमा आज सयौं, हरेक विभागबाट आज सयौं मान्छेहरू जोडिएका छन्।
माइक बिना बोल्नु, माइक बिना। होइन, हुन्छ हुन्छ, निर्वाचन 1 बजेबाट सुरु हुन्छ। आचार संहिता नफालो, आचार संहिता नदेखालो।
मैले भाषण गर्न पाउँछु, नारा लाउन पाइन्छ। तपाईँहरू समर्थन गर्न स्वतन्त्रका साथीहरू। देख्नु पनि। आज क्याम्पसलाई सोच्ने थलो बनाइएको छैन। राजनीति गर्ने अखडाको रूपमा सांसद र मन्त्रीको पुच्छर बनेर राजनीति गर्ने अखडाको रूपमा यो पिएन क्याम्पसलाई सदैव विकास गर्दै आएको छ। अघि पनि म बोल्दै गर्दाखेरि यहाँ माइक खोसिएको छ। त्यो माइक किन खोसिएको हो भनेदेखि आज यत्रो विद्यार्थीहरू त नैराश्यताको बिचमा हुनुहुन्छ। हामी त त्यसको लागि एउटा विद्रोहको रूपमा क्याम्पस विश्वविद्यालयमा दलीय सङ्गठन, दलीय राजनीति भागभण्डा अन्त्य गरौँ भन्ने सफा मनसायका साथ यहाँ आएका छौँ। त्यो बोल्ने क्रममा उहाँहरूलाई डर लाग्यो। उहाँहरूलाई ल हाम्रो किल्ला भत्किहाल्छ कि, हामीले जित्न चाहेको पल्टाउन चाहेको इतिहास भत्किन्छ कि भन्ने महसुस भयो। त्यस कारणले गर्दा उहाँहरूले माइक खोज्नु भएको हो।
भनेर सोध्यो जिन्दाबाद, जितिन्छ है जितिन्छ, जितिन्छ है जितिन्छ, जितिन्छ है जितिन्छ।
म सम्पूर्ण विद्यार्थी साथीहरूलाई के अनुरोध गर्छु भने हामी जस्तो स्वतन्त्रहरूलाई जिताउनुहोस्। हामी सक्छौँ, हामी गर्छौँ। आचार संहिताको कुरा गर्दै आउँदा म के कुरा, तपाईँहरूले आचार संहिता मान्नु भएको छ? नारा लगाउन पाइन्छ? नारा लगाउन पाइन्छ भने मैले पनि भाषण गर्न पाउँछु।
तपाईहरूले नेपाल विद्यार्थी संघ म सुशील न्यौपानेको नेतृत्वलाई मतदान गर्नुहोस्। हामीले छिटै पृथ्वीनारायण क्याम्पसलाई पृथ्वीनारायण विश्वविद्यालय निर्माण गर्ने। मलाई क्याम्पस प्रमुख राजीनामा दे। र सबैजनालाई अनुराग सभुको तर्फबाट म शिर झुकाएर हार्दिक नमन गर्न चाहन्छु।
मैले क्याम्पसमा हामीले वर्षौँ वर्षदेखि होइन, म 3 वर्षदेखि अथवा मेरो सिनियरहरूले पनि त्यो गर्नुभयो होला, हामी दलगत राजनीति र भागभण्डाबाट माथि उठेर प्रोफेसनलिजम, रिसर्च एन्ड डेभलपमेन्टको आधारमा चाहिँ हाम्रा प्राध्यापकहरू, हाम्रो चाहिँ लिडरसिपहरू चाहिँ आउनुपर्छ, क्याम्पस चाहिँ सोच्ने थलो बनाइनुपर्छ भन्ने किसिमले चाहिँ आवाज उठाउँदै गर्दाखेरि हामीले यही कुराको कारण हाम्रो उम्मेदवारी हो साथीहरू भनेर भन्दा मैले भोट मागेको छैन। त्यहाँ बसेर मैले भोट माग्न हामी यस्तो हो, हाम्रो एउटा अभिव्यक्ति राख्नका लागि पनि यिनीहरूले नारा गर्दा, आन्दोलन लगाउँदा, यिनीहरूले जुलुस पाल्दा यिनीहरूका निर्वाचनका आचार संहिताहरू हामीले यिनीहरूले मान्नु पर्दैन। तर कसले मान्नुपर्छ त भन्दा हामी जस्तो स्वतन्त्र अभिव्यक्ति राख्न चाहने मान्छेले। यिनीहरूले खोज्छन्, अनावश्यक आरोप लगाउँछन्। माइक उनीहरूले खोसेर लगेका छन्। माइक खोसेर किन लगेका छन् भने अब उनीहरूलाई डर छ होइन, यहाँ स्वतन्त्रले जितिहाल्ने कि फेरि तिनीहरू आज डराएर मैले जित्न आँटेको होइन। मेरो तयारी छ यो निर्वाचनको लागि। क्याम्पसमा 3 वर्षदेखि निरन्तर रूपमा स्वतन्त्रको अभियान लिएको छु मैले। त्यो स्वतन्त्रको अभियानमा आज सयौँ, हरेक विभागबाट आज सयौँ मान्छेहरू जोडिएका छन्। डर छ नि त, डराएका छन्। देशमा नयाँ उदयमान शक्तिहरूबाट डराएका छन्, वैकल्पिक शक्तिहरूबाट डराएका छन्।
देशमा यिनीहरूको अवस्था कस्तो छ जनताले नागरिकले अनुभूति गरिसकेका छन् र क्याम्पस विश्वविद्यालयमा पनि आफूले फुट्ने टेको र झोला चाहिँ फालिन्छ कि भनेर यिनीहरू डराएका हुन्। चुनाव हुनुपर्छ भनेर त हामी त हरेक पल लागिरहेका छौँ। राति 3 बजे हामी मान्छे किन सुत्छ? बिहान 6 बजे उठेर मान्छे किन दौडिन्छ? किन विद्यार्थी माझ पुग्छ? किन मत माग्छ? किन आफ्नो अभियानको बारेमा प्रचार प्रसार गरिरहेको छ? किन विद्यार्थीहरूलाई आह्वान गरिरहेको छ? हामी सुत्थ्यौँ होला नि, आनन्दले घुम्थ्यौँ होला नि। चिन्ता भएर त, विश्वविद्यालयको चिन्ता भएर त प्रत्येक प्रशासनका बैठकहरू अटेम्प्ट गरेका छौँ, विद्यार्थीहरूमाझ आफ्नो अभियान पुर्याएका छौँ। त्यस कारणले गर्दा त हामी आएका हौँ नि। तर यिनीहरू डराएका छन् साथीहरू, डराउन् केही छैन। यिनीहरूले के चाहेका हुन् त्यो चाहेको चाहिँ हुनेवाला छैन। हामीले जित्दैछौँ, जितिसकेका छौँ र जित्छौँ। मैले भने नि, म आफै पनि एउटा पारिवारिक रूपमा सङ्घर्ष गरेर आएको व्यक्ति हो। क्याम्पसमा आइसके पछाडि पनि मैले 3 वर्षदेखि लगातार म एक्लोबाट सुरु हुँदा मैले साथीहरू, हरेक विभागको साथीहरू आज मसँग हुनुहुन्छ, मैले त्यो समूह निर्माण गरेको छु। मलाई क्याम्पसमा जो जो गुरुहरू साँच्चीकै गुरु जस्ता हुनुहुन्छ उहाँहरूले साथ दिनु भएको छ, उहाँहरूको आशीर्वाद छ। साथै आजै क्याम्पसमा मात्र अध्यापन गर्ने साथीहरू गोर्खाबाट, लमजुङबाट, कास्कीबाट, कुन कुन जिल्लाबाट हामीलाई मत दिन किन आइरहनु भएको छ त भन्दा यहाँ मास्टर्स गर्ने, यहाँ एलएलबी पढ्ने साथीहरू समेत आउनुको कारण भनेको होइन, उहाँहरूलाई पनि उनीहरूका गतिविधि मन परिरहेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई डर छ, जित्छौँ कि भन्ने डर छ, आफूहरूले हार्छौँ कि भन्ने डर छ। यिनीहरूलाई त सोभियोको कोषबाट आएको करोडौँ करोडौँ रकम चाहिँ ठेकदारलाई मिलेर खान मन छ, निर्माणका काममा यिनीहरूलाई पैसा खर्च गर्न मन छ भनेपछि हामी गयौँ भने त निर्माणका काममा जानेवाला छैनौँ। हामी त विद्यार्थीलाई जति सकिन्छ नीति निर्माणमा जोड्नेवाला छौँ, सरकारसँग आफ्ना नीतिका कुराहरूलाई हरेक महिनामा कानुन बनाउनेवाला छौँ। अबका निर्वाचनमा कार्यकर्ता होइन विद्यार्थी उठ्ने माहौल त तयार गर्दैछौँ र विश्वविद्यालयलाई सोच्ने थलोको रूपमा विकास गर्दैछौँ। यस कारणले गर्दा यी सम्पूर्ण एजेन्डाबाट यिनीहरूको गोजी रित्तिनेवाला छ, यिनीहरूका खल्तीका मान्छे रित्तिनेवाला छन्, यिनीहरूले दिने भनेर आश्वासन लगाएका जागिरहरूका मान्छेहरू वञ्चित हुनेवाला छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू डराएका छन्।
सुन न, त्यो होइन, त्यो होइन, सुन न, ओ हेलो
त्यहाँ बन्द गर्नुहोस्, यहाँ पनि बन्द हुन्छ।
साथीहरू, सुन भाइ, एकैछिन सुन भाइ, यो विपरीत कुरा होइन साथीहरू। नारा लाउने, यो गरी त्यो गरी भन्ने कुरा यो आचार संहिताभित्र रहेर गरेको कुरा हो साथीहरू। माइक प्रयोग गर्दै गर्दा चुनाव बिथोलिन सक्छ, बिथोलिएर झ्याउ हुन्छ। हामी चुनावको पक्षमा हो साथीहरू, कृपया प्लिज यो नगरौँ, यसरी नगरौँ।
चुनाव बिचल्न पाइँदैन, चुनाव बिचल्न पाइँदैन, चुनाव बिचल्न पाइँदैन।
हामीतिर आए साथीहरू, अरू पार्टी सङ्गठनका मान्छेहरू पनि मैसित आए, मै बोलेको ठाउँमा उभिएका छन् साथीहरू। ताली बजाऊ।
यहाँ डर कति छ, यहाँ त्रास कति छ भन्ने एउटा उदाहरण हो यो।
कङ्ग्रेसका साथीहरू मसँग आएका छन्।
अब हाम्रो माइक बन्द गर्नुहोस्, हाम्रो थुतुनो बन्द गर्नुहोस्, यही सिनपछि हाम्रो हात खुट्टा पनि बाँधेर राख्नुहोस्। जानुहोस्, नारा लाउनुहोस् साथीहरू। तपाईँहरूलाई आचार संहिता पनि लाग्दैन। कुनै पनि दलीय राजनीतिक सङ्गठनलाई, दलीय विद्यार्थी सङ्गठन र दललाई न राष्ट्रमा लागेको छ न शिक्षण संस्थामा लागेको छ, कहीँ आचार संहिता लाग्दैन। जसको शक्ति छ उसैको भक्ति छ। एउटा स्वतन्त्र उम्मेद्वारले fresh world for चेन्जका निम्ति 30औं वर्षदेखि विद्या एउटा क्याम्पसमा चाहिँ एउटा अभियान सुरु गर्दैछ। तपाईँहरू मुक्त हुँदै हुनुहुन्छ।
बिहान 6 बजेदेखि साथीहरू तपाईँहरू यो क्याम्पसमा मतदान हुनुपर्छ, निर्वाचन हुनुपर्छ भनेर कहाँ कहाँबाट आउनु भएको छ। यहाँ नियमित विद्यार्थी, सबै विद्यार्थीहरू यहाँ हुनुहुन्छ। त्यस कारणले आदरणीय साथीहरू,
आचार संहिता, आचार संहिता है। माइक बिना बोल्नु। ए विप्लवी, माइक बिना बोल्नु, माइक बिना
त्यस कारणले साथीहरू
माइक बिना बोल्नु है, माइक बिना बोल्नु, माइक बिना।
होइन, हुन्छ हुन्छ, निर्वाचन 1 बजेबाट सुरु हुन्छ। आचार संहिता नफालो, आचार संहिता नदेखालो।
पिएन क्याम्पसका साथीहरू, स्वतन्त्रले जित्दैछ।
भाइ भाइ त्यो अफ गर भाइ, बोल्न दियो नि मिल्छ।
पिएन क्याम्पसको इतिहासमा दल बिनाका साथीहरू, हामी स्वतन्त्रहरू जित्दैछौँ, हामी जित्नेवाला छौँ।
आचार संहिता पालना गर भाइ।
यहाँ एमालेको, यहाँ माओवादीको, यहाँ काङ्ग्रेसको झोला बोक्ने हाम्रा प्राध्यापकहरूलाई हामीले फाल्दैछौँ साथीहरू, हामी फाल्नेवाला छौँ। र आज पिएन क्याम्पसमा जे भइराखेको छ यो हुनुको सब कुराको पछाडिको कारण भनेको स्वतन्त्रले जित्छ भन्ने डर हो। यिनीहरूलाई डर छ स्वतन्त्रले जित्छ भन्ने। अब निर्वाचनमा गएका थियौँ हामी, निर्वाचनमा जाँदा हाम्रो निर्वाचनमा जाने अधिकार यिनीहरूले खोसेका थिए। यिनीहरूले हाम्रो निर्वाचनमा जाने अधिकार खोसेपछि हामी उच्च अदालतको ढोका ढकढकाउन बाध्य भयौँ। हामी उच्च अदालतमा गएर आदेश ल्याएर यो क्याम्पसको निर्वाचन हुनुपर्छ भन्दा हामी जस्तो स्वतन्त्रहरूलाई उम्मेदवारी दिन दिएको थिएन। आज 81 सालमा हामी निर्वाचनमा जाँदै गर्दा, आज हजारौँ विद्यार्थीहरू यहाँ जम्मा हुँदै गर्दा हामीले जित्छौँ भन्ने डरले यो क्याम्पसमा निर्वाचन भइरहेको छैन। निर्वाचन समिति सबै पार्टीसँग मिलेको छ। हामीले जित्नुपर्छ। अब यी पुराना दलहरूलाई हामीले फाल्नुपर्छ। क्याम्पसमा अब दलीय राजनीति र भागभन्डाको हामीले अन्त्य गर्नुपर्छ। म सम्पूर्ण विद्यार्थी साथीहरूसँग यो आह्वान गर्छु कि स्वतन्त्रले जित्दैछ भनेर